हुन्छ, सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु कि हामी यो तेस्रो ओमिक्रोनको तेस्रो लहरबाट अहिले विद्यालयमा भौतिक हिसाबमा पठन पाठन सुरुवात नभइरहेको अवस्थामा हामी आज अनलाइनको माध्यमबाट यहाँहरू समक्ष जोडिएका छौँ। म सम्पूर्ण भाइ बहिनीलाई मैले ओपनै छोडेको छु, यहाँहरू क्रमशः जोडिनुहोला, तपाईँहरू चाहिँ म्युट गरेर बस्नुहोला र मेरा कुराहरू चाहिँ सुनिदिनु होला, ताकि तपाईँलाई केही दुविधा भएकोमा यहाँहरूले च्याट बक्समा र यहाँहरूले चाहिँ ह्यान्ड रेज गर्न सक्नुहुन्छ। म यहाँहरूलाई सम्बोधन गर्नेछु र आजको विषयवस्तुतर्फ यहाँहरूलाई म लिएर जाँदैछु। आज हामी सामाजिक अध्ययन कक्षा 10 को एकाइ 7 को हाम्रो विगत भन्ने एकाइमा म प्रवेश गरेको छु। केही अगाडिका एकाइहरूका केही विषयवस्तुहरू बाँकी छन्। ती विषयवस्तुहरू चाहिँ भौतिक हिसाबमै छलफल गर्न बढी प्रभावकारी हुने भएकोले मैले अहिले त्यसलाई थाँती राखेको छु। तथापि ती विषयवस्तुहरूलाई हामी क्रमशः छलफल भने गर्दै जानेछौँ। आजको पाठ 1 सुरुवात गर्दैछु म 2007 सालको क्रान्ति र दिल्ली सम्झौताको विषयवस्तुको बारेमा। ल त लागौँ भाइ बहिनीहरू आजको विषयवस्तुतर्फ। अब 2007 सालको क्रान्तिलाई नेपालको प्रजातान्त्रिक आन्दोलन पनि भनिन्छ। यो प्रजातन्त्र स्थापना गर्नको निम्ति गरिएको एउटा मुख्य आन्दोलन हो। देशमा विद्यमान एकतन्त्रीय राणा शासन विरुद्ध, जुन एकतन्त्रीय राणा शासन थियो, त्यो राणा शासन विरुद्ध सुरु भएको जनताको क्रान्ति 2007 साल फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापनामा आएर रोकिएको थियो। यस क्रान्तिमा नेपाल प्रजा परिषद, नेपाली काङ्ग्रेस पार्टीहरूले भाग लिएका थिए। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको देशव्यापी सशस्त्र क्रान्तिपछि विभिन्न ठाउँमा राणा बडा हाकिमहरूले आत्मसमर्पण गर्दै आए। ती ती ठाउँमा जनताको सरकार स्थापना हुँदै गयो। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले सशस्त्र जनविद्रोह गर्यो, उसले आफ्ना चाहिँ सेनाहरू बनायो। त्यही सेनाहरूले चाहिँ जहाँ जहाँ लडाइँहरू जित्दै गए, राणा र बडा हाकिमहरू चाहिँ भाग्दै गए, आत्मसमर्पण गर्दै गए। त्यहाँ चाहिँ नेपाली सेनाको या जनसरकार, जनताको सरकार स्थापना हुँदै गयो र अन्त्यमा तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको नेतृत्व संयोजकत्वमा नयाँ दिल्लीमा राणा, काङ्ग्रेस र राजाबीच त्रिपक्षीय सम्झौता भएपछि काङ्ग्रेसले आन्दोलन रोकेको थियो। हो, यसलाई हामी 2007 सालको क्रान्तिको रूपमा बुझ्छौँ भाइ बहिनीहरू। पछि परीक्षामा आयो भने पनि हामीले विशेष गरेर राणा शासनको विरुद्धमा नेपाली काङ्ग्रेस, त्यसै गरी प्रजा परिषद लगायतका राजनीतिक दलहरूले राणा शासनका विरुद्ध चालेको क्रान्तिलाई जुन 7 सालमा सुरुवात भयो, नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, त्यो क्रान्तिलाई नै हामी 2007 सालको क्रान्ति भन्दछौँ भनेर यहाँहरूले लेख्नुपर्ने हुन्छ। अब नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापना गर्ने उद्देश्यले भारतको राजधानी दिल्लीमा भएको वार्तालाई हामी दिल्ली सम्झौता भनेर भन्ने गर्दछौँ है। अब यहाँ माथि मैले एउटा यो दिल्ली सम्झौताको विषयवस्तुमा चाहिँ यो हस्ताक्षर गरेको चाहिँ यो व्यक्तिहरू को को थिए मैले त्यहाँ त्यो राखेको छु। अनि मुनि हेर्नुहुन्छ भने त्रिभुवन, विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला र नेहरू, जवाहरलाल नेहरू जो भारतीय प्रधानमन्त्री थिए, उनी यो दिल्ली विमानस्थलमा भएको एउटा तस्बिर, यो पुरानो तस्बिर पनि यहाँलाई स्मरणको लागि यो पृष्ठभूमिसँग जोडिएको विषयवस्तु भएकोले यो पनि यहाँलाई राखेको छु। अब जाउँ, राजा त्रिभुवनको राणा विरोधी मनोवृत्ति नेपालमा लामो समयदेखि खुला रहेको रहस्य रहेको थियो, जुन 21 कार्तिक 2007 सालमा राजा त्रिभुवनले राणाको विरुद्ध भारतीय दूतावासमा शरण लिन गए हुन् होइन। माथिको तपाईँले चित्र हेर्नुहुन्छ भने राजा त्रिभुवनको चित्र फोटो छ त्यहाँ। उनीसँग उनका छोरा महेन्द्र र जेठो नाति वीरेन्द्र लगायत अरूहरू थिए। राजा त्रिभुवन कार्तिक 23 गते सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे। यो तिथिमितिहरू पनि हाम्रो लागि महत्त्वपूर्ण हुन्छ है, भोलि हामीलाई समय रेखाहरू बनाउन सोध्न सक्छ। तात्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय माइला नाति ज्ञानेन्द्रलाई, जो ज्ञानेन्द्र पछाडि राजा पनि भए, उनलाई गद्दीमा आरोहण गराए। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू र अन्य उच्च अधिकारीहरूले राजा त्रिभुवनलाई औपचारिक रूपमा चाहिँ दिल्लीमा स्वागत गरे। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थमा, तल यहाँ बिचमा जवाहरलाल नेहरूको मैले फोटो राखेको छु, उनको नेतृत्वमा राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवन बीच चाहिँ यो त्रिपक्षीय सम्झौता भनिन्छ यसलाई। यो दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता किन भनिन्छ भनेर प्रश्न आयो भने दिल्ली सम्झौतामा राणा, नेपाली काङ्ग्रेस र राजा बीच, राजा त्रिभुवन बीच चाहिँ सम्झौता भएकोले यसलाई त्रिपक्षीय सम्झौता भनिन्छ भनेर लेख्नु पर्यो है यहाँहरूले। 12 फेब्रुअरी 1951 यानि कि 1 फागुन 2007 सालमा यो त्रिपक्षीय सम्झौता भयो। दिल्लीमा सम्झौता गरेपछि राजा त्रिभुवन भारतीय दिल्ली प्रवासबाट हैन, भारत दिल्लीबाट नेपाल फर्कँदा भारत सरकारले राजाको प्राइभेट सेक्रेटरी बनाई गोविन्द नारायण, जो चाहिँ गोविन्द नारायण चाहिँ भारत सरकारका के थियो भने त्यतिखेरका चाहिँ पूर्व प्रमुख अथवा सचिवलाई पनि सँगै पठाएको थियो। तत्पश्चात राजा त्रिभुवन फागुन 4 मा नेपाल फर्के र फागुन 7 मा प्रजातन्त्र स्थापना भएको घोषणा गरे राजा त्रिभुवनले। यसरी 104 वर्षीय राणा शासनको अन्त्य भयो र प्रजातन्त्रको चाहिँ के भयो, स्थापना भयो। मैले यहाँ तल वीरेन्द्रको फोटो पनि यहाँ राखेको छु यहाँको लागि, यो जुन पूर्व राजा पनि हुनुहुन्थ्यो। यो ग्यालेक्सी A10 ले आफ्नो रेज ह्यान्ड गर्नुभयो, आफ्नो नाम सुधार्नु होला। ग्यालेक्सी A10 को नाम के हो, नाम राख्नुहोस् है तपाईँले। यो अब राकेशजीले पनि रेज ह्यान्ड गर्नुभयो, म अहिले लिन्छु है यहाँहरूको कुराहरू। त्यसपछि के भयो, विक्रम सम्वत 1903 असोज 2 बाट नेपालमा चाहिँ के भयो भने सुरु भएको जानिया राणा शासन 104 वर्षसम्म टिक्यो। 1903बाट सुरु भएको थियो है, जुन चाहिँ राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले सुरुवात गरेका थिए। जनताको चेतना स्तरको कमीले सुरुवाती समयमा राणा विरोधी गतिविधिहरूले गति लिन सकेनन्। बिस्तारै शिक्षाको विकास भयो, चेतना वृद्धिसँगै राणा विरोधी गतिविधिहरू सङ्गठित रूपमा विस्तार हुन थाले। विक्रम सम्वत 1988 मा खोलिएको प्रचण्ड गोर्खा राणा विरोधी पहिलो सङ्गठन हो, तर यसका क्रियाकलापहरू भने त्यति प्रभावकारी हुन भने सकेनन्। मैले यहाँ पहेँलोले अन्डरलाइन गरेको छु, यो चाहिँ के भने महत्त्वपूर्ण तिथिमिति हो, अलिकति बढी त्यसलाई ध्यान दिनु होला भन्ने हिसाबले है। विक्रम सम्वत 1993 ज्येष्ठ 20 मा काठमाडौँको ओम बहालमा 5 जना व्यक्तिहरूको पहलमा स्थापना भएको प्रजा परिषद पार्टी नेपालको पहिलो राजनीतिक दल हो। हेर्नुहोस् है, तपाईँहरूलाई यो महत्त्वपूर्ण छ है, पछि लोकसेवातिरको लागि पनि महत्त्वपूर्ण हुन्छ। नेपालको पहिलो राजनीतिक दल भनेको चाहिँ प्रजा परिषद, नेपाल प्रजा परिषद पार्टी हो। अब यो प्रजा परिषदको मैले माथि टङ्क प्रसाद आचार्य सभापति हुनुहुन्छ, दशरथ चन्द्र उपसभापति हुनुहुन्थ्यो, रामहरि शर्मा महासचिव हुनुहुन्थ्यो, त्यसपछि धर्मभक्त माथेमा र जीवराज शर्मा यसका संस्थापक सदस्यहरू हुनुहुन्थ्यो। यति मान्छेले यो प्रजा परिषद भन्ने पार्टी खोलेका थिए। मैले माथि हेर्नुहुन्छ भने टङ्क प्रसाद आचार्यको अनि तलको फोटो चाहिँ रामहरि शर्माको फोटो है। दशरथ चन्द्रको फोटो पछि आउने भएकोले मैले यहाँ राखेको छैन। उहाँहरू चाहिँ यो प्रजा परिषद स्थापना गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब हेरौँ, राणा विरोधी गतिविधिमा यसले तीव्रता दिएका कारण 1997 माघमा 4 जना होनहार प्रजातान्त्रिक योद्धाहरूले शहादत प्राप्त गरे। हेर्नुहोस्, जसलाई हामी शहीद भन्ने बित्तिकै 4 जना शहीदको नाम आउँछ हामीलाई। अमर शहीद शुक्रराज, जसलाई 1997 माघ 10 गते मारियो। त्यसै गरी अमर शहीद धर्मभक्त, जसलाई विक्रम सम्वत 1997 माघ 13 गते मारियो। त्यसै गरी विक्रम सम्वत 1997 माघ 15 गते अमर शहीद गङ्गालाल श्रेष्ठलाई मारियो। त्यसै गरी विक्रम सम्वत 1997 माघ 15 गते नै अमर शहीद दशरथ चन्द्र ठाकुरलाई मारियो। उनीहरूले शहादत प्राप्त गरे। राजा त्रिभुवन पनि राणाहरूबाट जनता त्यत्तिकै प्रताडित थिए, राजा पनि प्रताडित थिए र उनी पनि राणा विरोधी गतिविधिलाई गोप्य रूपमा आर्थिक तथा नैतिक समर्थन गर्थे। हेर्नुहोस् है, यो प्रजातन्त्र स्थापना हुनको निम्ति कतै न कतै राजा त्रिभुवनको पनि महत्त्वपूर्ण भूमिका छ। पछि परीक्षामा त्यो सोध्न सक्छ। उनले आर्थिक हिसाबमा पैसाहरू दिएर पनि सहयोग गर्थे, कहिलेकाहीँ परामर्शहरू गर्थे राजनीतिक दलहरूसँग, यसो गर्नु पर्यो भनेर भन्थे। अलि लचिलो थिए राजा यो विषयमा, अनि उनको नैतिक समर्थन थियो राजाको ती दलहरूलाई, प्रजा परिषदलाई, नेपाली कङ्ग्रेसलाई। विक्रम सम्वत 2003 मा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो। 2006 मा नेपाल कम्युनिस्ट पार्टीको स्थापनाले राणा विरोधी पृष्ठभूमिलाई थप मलजल गर्यो। हेर्नुहोस्, अब यो राणा विरोधी काम गर्नको निम्ति यसले सहयोग पुर्यायो। यसका साथै 3 धारा संस्कृत पाठशालामा अध्ययनरत विद्यार्थीहरूले 2004 जेठमा नै जयतु संस्कृतम आन्दोलन सुरु गरेका थिए। हेर्नुहोस् है, त्यहाँ संस्कृत विद्यालय थियो, पहिले त पहिले पहिले संस्कृत विद्यालयहरू मात्रै धेरै हुन्थे होइन, यो साधारण विद्यालयहरूको चाहिँ खुलेको थिएन। त्यो बेलामा 2004 सालमा यो चाहिँ 3 धारा संस्कृत पाठशालामा पढ्ने विद्यार्थीले जयतु संस्कृतम आन्दोलन सुरु गरे। यसले पनि, यो विद्यार्थी आन्दोलनले पनि 2007 सालको क्रान्ति गर्नको निम्ति सहयोग पुर्यायो। यसले सर्वसाधारण जनतामा राणा विरोधी भावनालाई प्रचुर मात्रामा विस्तार गरेको थियो। राणाहरूप्रति राणाहरूलाई हेर्ने दृष्टिकोण, आम जनमानसको चाहिँ नकारात्मक भावना पैदा गर्ने, क्रान्ति गर्नुपर्छ, हामी राणाहरूबाट चाहिँ यो मुक्त गर्नुपर्छ मुलुकलाई भन्ने विषयवस्तुमा चाहिँ सबै मान्छेहरू चाहिँ के थिए, एकजुट थिए। अब हेर्नु 2007 सालका क्रान्तिका कारणहरू के के कारणले 2007 सालको क्रान्ति भएछ? एउटा गरिबी र बेरोजगारी, गरिब चरम गरिबी भयो, मानिसहरू बेरोजगारी हुन थाले। राणाहरूका चाहिँ आसेपासेहरू, राणाका आफ्ना भाइ भारदारहरू, बडा हाकिमहरू र गाउँका चाहिँ डिट्ठाहरू, गाउँका चाहिँ ठुला बडा मानिसहरू मात्रैले सम्पूर्ण विषयवस्तुहरूमा चाहिँ कब्जा गर्न थाले र गरिबी र बेरोजगारी बढ्यो। त्यो पनि क्रान्तिको कारण बन्यो। राजनीतिक दलहरूको स्थापना भएर विभिन्न आन्दोलनहरू भयो। हामीले नेपाल प्रजा परिषद भन्यौँ। त्यसै गरी विभिन्न आन्दोलनहरू भए, त्यस विरुद्धमा प्रजा परिषदले आन्दोलन सुरुवात गर्यो। नेपाली कङ्ग्रेस 2003 सालमा स्थापना भयो, त्यसले पनि सहयोग पुर्यायो। त्यसो भएको हुनाले यो आन्दोलन गर्नको निम्ति चाहिँ यी कारणहरूले सहयोग पुर्याउँदै आए। जनतामा राजनीतिक चेतना अभिवृद्धि भयो, यसले जनतामा चाहिँ राजनीतिक जागरण सिर्जना गर्यो, जुन जागरणले मानिसहरूमा चाहिँ राणाहरू विरुद्ध क्रियाकलापहरू गर्नको निम्ति चाहिँ त्यसले के गर्यो, सहयोग पुर्यायो भाइ बहिनीहरू। त्यसै गरी राणाहरूको अन्याय र दमनपूर्ण व्यवहार, राणाहरूले चाहिँ अन्यायपूर्ण व्यवहारहरू गर्थे, दमनपूर्ण व्यवहारहरू गर्थे। त्यस्तो किसिमको व्यवहारले के गर्यो भने उनीहरूलाई त्यो विरुद्ध लाग्नको निम्ति सहयोग पुर्यायो। त्यो सँगसँगै विद्यार्थीहरूको जयतुम संस्कृतम जुन आन्दोलन थियो, त्यो आन्दोलनले पनि विद्यार्थीहरूलाई चाहिँ त्यस विरुद्धमा लाग्नको निम्ति सहयोग पुर्यायो। त्यसपछि द्वितीय विश्वयुद्ध र विश्वव्यापी प्रजातान्त्रिक उभार, जब द्वितीय विश्वयुद्ध भयो, त्यो विश्वयुद्धका परिणामहरूले के गर्यो भने सम्पूर्ण देशहरूमा जुन औपनिवेशवाद थियो, जुन एउटा देशले अर्को देशलाई कब्जा गरेको थियो, देशभित्रै मानिसहरू चाहिँ अर्काको कसैको चाहिँ गुलाम भएर बस्नुपर्ने अवस्था थियो। हो यसले के गर्यो भने द्वितीय विश्वयुद्धले विश्वभरिमा चाहिँ के गर्यो, उभार ल्यायो होइन। इन्डियाको कुरा गर्नुहुन्छ भने भारत पनि स्वतन्त्र भयो तपाईँको इस्ट इन्डिया कम्पनीबाट। अनि त्यसपछि तपाईँको चाहिँ अन्य स्वतन्त्रता सङ्ग्रामहरू भए, धेरै देशहरू स्वतन्त्र हुँदै गए। त्यसको प्रभाव चाहिँ के गर्यो, नेपालमा पनि पर्यो भाइ बहिनीहरू। अब राजा त्रिभुवनको राणा विरोधी गतिविधि, अघि पनि हामीले भन्यौँ राजा चाहिँ सहयोगी थिए होइन। त्यो सहयोगपूर्ण भावनाको कारणले पनि यो क्रान्तिको एउटा कारण बन्यो। राजा आफै पनि यो राणाहरूको चाहिँ अन्त्य गर्न चाहन्थे। राणाबीच आन्तरिक कलह झगडा झैझगडा भयो, राणाहरूमा भित्र पनि ग्रेड भयो, राणाहरूको पनि विभाजन भयो। ए ग्रेडका राणा, बी ग्रेडका, सी ग्रेडका, त्यो भित्र पनि भाइ भारदारहरूलाई हेप्ने प्रवृत्तिहरू चाहिँ सुरुवात भयो। राणाहरूभित्र पनि त्यहाँनिर शमशेरहरू र राणाहरू बिच चाहिँ के भयो, त्यहाँनिर चाहिँ उनीहरू बिच नै विवादहरू सिर्जना भयो। त्यसले पनि के गर्यो, यो क्रान्तिलाई सहयोग पुर्यायो। राणाहरूको दमन जुन अन्याय अत्याचार थियो, त्यो अन्याय अत्याचार पनि यो क्रान्तिको कारण बन्यो भाइ बहिनीहरू। यो त केही कारणहरू छ, यो तपाईँहरूले राख्नु होला, यसलाई पनि, यो पनि महत्त्वपूर्ण छ परीक्षाको लागि। अब त्यसै गरी हेरौँ यो दिल्ली सम्झौताका मुख्य शर्तहरू के के थिए। कमा जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने भन्ने थियो। हेर्नुहोस् है, त्यहीँदेखि थियो। हेर्नुहोस्, अहिले हामीले पछि चाहिँ संविधान सभा भनेर भन्यौँ, संविधान निर्माण गर्ने। यो विधान भनेको पनि एउटा संविधान जस्तै हो। 2007 सालमै एउटा परिकल्पना के गरिएको थियो भने जनताद्वारा निर्वाचित विधानसभाले संविधान निर्माण गर्ने भन्ने परिकल्पना त्यो दिल्ली सम्झौतामै रहेछ। हेर्नुहोस्, अब हामीले अहिले आएर के गर्यौँ, 62 63 दोस्रो जनआन्दोलन गऱ्यौँ, अनि त्यसपछि मात्र हामीले 72 सालमा मात्र संविधान सभाबाट संविधान प्राप्त गऱ्यौँ। हेर्नुहोस् है त, कति लामो हिस्टोरिकल ब्याकग्राउन्ड देखिन्छ। अब खमा हेरौँ, 10 जना, विशेष गरेर 5 जना नेपाली कङ्ग्रेस र 5 जना राणाहरू सदस्य रहेको अन्तरिम मन्त्रीमण्डल गठन गर्ने सहमति भयो। यो शर्त। श्री 3 मा निहित भएका सबै अधिकार राजालाई सुम्पिने र वैधानिक राजा त्रिभुवन नै हुने व्यवस्था गरियो। अब राणाहरूलाई श्री 3 भनिन्थ्यो, उनीहरूमा भएको अधिकार सबै राजालाई दिने निर्णय भयो त्यो शर्तमा, त्यो सम्झौतामा। र अर्को वैधानिक राजा त्रिभुवन रहने। यहाँलाई तपाईँहरूले यसलाई छुट्याएर दुईटा बनाउन पनि सक्नुहुन्छ है। 3 मा चाहिँ श्री 3 मा निहित भएका सबै अधिकार राजालाई सुम्पिने भनेर लेख्नुहोस्। 4 मा वैधानिक राजा त्रिभुवन नै हुने भनेर भन्नुभयो भने हुन्छ, एउटा बुँदा पनि बढ्छ है। अब त्यसपछि फौजदारी अभियोग लागेका बाहेक अरू राजबन्दीहरूलाई बिना शर्त रिहा गर्ने, किनभने 2007 सालमा चाहिँ क्रान्ति भएको थियो होइन, अहिले हामी पछाडि हेर्छौँ त्यो क्रान्ति भएको हुनाले त्यो क्रान्तिमा धेरै मान्छे चाहिँ अभियोग लागेका थिए, राजबन्दी थिए। जो फौजदारी अभियोग छ, जसले मान्छे नै मारेको छ, जसले मान्छे नै अपहरण गरेको छ, त्यसदेखि बाहेक अन्य राजबन्दीहरूलाई जसलाई बिना कारण थुना गरिएको थियो ती मान्छेहरूलाई चाहिँ के गर्ने, रिहा गर्ने शर्त थियो। त्यसपछि अर्को आन्दोलनकारीहरूले सरकारलाई आफ्ना हतियारहरू बुझाउनु पर्ने र आन्दोलन रोक्नु पर्ने, होइन? यो पनि दुईटा बनाउन सक्नुहुँदो रहेछ तपाईँले। आन्दोलनकारीहरूले सरकारलाई आफ्ना हतियार बुझाउने, आन्दोलनकारी भनेको को हो? त्यतिखेर नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रजा परिषद लगायतका दलहरूले जुन आन्दोलन गरेका थिए, पछि नेपाल कम्युनिस्ट पार्टी पनि 2006 सालमा स्थापना भयो, होइन? त्यो हतियार बुझाउनु पर्ने र आन्दोलन चाहिँ रोक्नु पर्ने, यो शर्तहरू थिए भाइ बहिनीहरू। यो महत्त्वपूर्ण प्रश्न छ है। अब त्यसै गरी हेरौँ, 10 सदस्य अन्तरिम मन्त्रीमण्डल गठन भयो, जसको राणाहरूको तर्फबाट मोहन शमशेर प्रधानमन्त्री बने, होइन? सुरुको हामीले तस्बिर हेर्न सक्छौँ, मोहन शमशेर त्यसको प्रधानमन्त्री बने। अगाडि पनि मोहन शमशेरै थिए है भाइ बहिनीहरू, 7 साल अघि पनि मोहन शमशेरै थिए, पछि प्रधानमन्त्री पनि मोहन शमशेरै बने। त्यसपछि रक्षा मन्त्रीमा राणाहरूको तर्फबाट बबर शमशेर बने रक्षा मन्त्री है। अनि त्यसपछि वन मन्त्री चुडाराज शमशेर बने, शिक्षा मन्त्री नृपजङ राणा बने र स्वास्थ्य मन्त्री चाहिँ यज्ञबहादुर बस्नेत बने। मैले दुईजनाको मात्रै तस्बिर राखेको छु। त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट हेर्नुहुन्छ भने बीपी कोइराला गृहमन्त्री बने। हेर्नुहोस्, पहिलो तस्बिर हेर्नुहुन्छ तपाईँले बीपी कोइरालाको, होइन, यहाँनिर। त्यसपछि सुवर्ण शमशेर अर्थमन्त्री बने। सुवर्ण शमशेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, सुवर्ण शमशेर चाहिँ अर्थमन्त्री बने। गणेशमान सिंह उद्योग तथा वाणिज्य मन्त्री बने, गणेशमान सिंह। त्यसपछि भद्रकाली मिश्र यातायात मन्त्री बने र खाद्य तथा कृषि मन्त्री चाहिँ भरतमणि शर्मा बने। हेर्नुहोस्, यसरी 10 सदस्य अन्तरिम मन्त्रीमण्डल गठन भयो। यो 2007 सालमा प्रजातन्त्र स्थापनापछि भएको पहिलो अन्तरिम मन्त्रीमण्डल हो यो भाइ बहिनी। अब 1903मा असोज 2बाट नेपालमा सुरु भएको जाने राणा शासन 104 वर्षसम्म टिक्यो। जनताको चेतनाको स्तर कमीले सुरुवाती समयमा राणा विरोधी गतिविधि गति लिन सकेन। बिस्तारै बिस्तारै यो हुँदै गइसकेपछि चाहिँ अघि पनि हामीले नेपाली काङ्ग्रेसको स्थापनाको कुरा, राणा विरोधी पृष्ठभूमिमा थप मलजल पुगेको कुराहरू हामी माथि पनि गरिसक्यौँ है। मैले त्यही कुरालाई चाहिँ दोहोऱ्याइरहिनँ यसमा। अब त्यसपछि चाहिँ सशस्त्र क्रान्ति र मुख्य घटनाहरू यसको नेपाली काङ्ग्रेसको असोज 11देखि 12सम्म 2007 सालमा बैरगनियामा भएको सम्मेलनले के गर्यो, राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। 21 कार्तिक 2007मा क्रान्तिको घोषणा भयो। कार्तिक 23 2007 साल 7 साल है यो गते भएछ। कार्तिक 23 गते 2007 सालमा चाहिँ राजा त्रिभुवन सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे आन्दोलनलाई सहयोग गर्नको लागि। अघि पनि कुरा गऱ्यौँ हामीले। तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय माइला नाति ज्ञानेन्द्रलाई गद्दी आरोहण गराए, तर त्यस घटनाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा के भयो, विरोध भयो। त्यसपछि नेपाली काङ्ग्रेसले गठन गरेको राजनैतिक दस्ता मुक्ति सेना है, मुक्ति सेना भनियो है, सेनाले सुरुमा विराटनगर लगायत पूर्वी पहाडी क्षेत्रमा कब्जा लियो। वीरगञ्जमा त्रिभुवन मल्ल र पुरन सिंहले क्रान्तिको नेतृत्व गरेका थिए। सशस्त्र आन्दोलनका क्रममा त्रिभुवन मल्लले वीरगति प्राप्त गरे। यहाँ माथि मैले तपाईँलाई त्रिभुवन मल्लको फोटो राखेको छु, हेर्न सक्नुहुन्छ त्रिभुवन मल्ल यो फोटो। र त्यसपछि पश्चिमी क्षेत्रमा डाक्टर कुवर इन्द्रजित, अब डाक्टर कुवरलाई डाक्टर केआई सिंह होइन, केबाट कुवर भयो, आईबाट इन्द्रजित सिंहले नेतृत्व गरेका थिए। यहाँ केआई सिंहको चाहिँ यहाँनिर फोटो यहाँ मैले तल राखेको छु। उनको नेतृत्वमा भैरवमा मुक्ति सेनाले ठुलो सफलता हात पार्यो। पूर्वी नेपालको मोर्चा सम्हालेका बीपी कोइराला र सुवर्ण शमशेरले बिना युद्ध पनि धेरै ठाउँहरूमा कब्जा गरे होइन, बिना युद्ध बिना नै पनि सब कब्जा गर्न सकिन्छ भन्ने हिसाबले कब्जा गरे। पूर्व क्षेत्रदेखि पश्चिम क्षेत्रसम्म धेरै स्थानहरू मुक्ति सेनाले कब्जामा लिएको थियो र ती ठाउँहरूमा जनसरकार गठन गरियो। राणाहरूलाई कर नतिर्नको लागि आह्वान गरिए जनताहरूलाई। यसले राणाहरूको उपस्थिति काठमाडौँ मात्र सीमित हुन थाल्यो। अब खुम्चिए राणाहरू, गाउँ गाउँबाट राणाहरूको जुन एउटा अस्तित्व थियो त्यो अस्तित्व के भयो, मेटिँदै गयो। स्थिति भयावह र प्रतिकूल भएपछि मोहन शमशेरले भारतलाई मध्यस्थता गर्न अनुरोध गरे र वार्ताको लागि आफ्ना छोरा वीर विजय शमशेरलाई चाहिँ के गरे, पठाए उनले। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा नेपाली काङ्ग्रेस राजा त्रिभुवन बीच 12 फेब्रुअरी 1951 1 फागुन 2007 सालमा त्रिपक्षीय दिल्ली सम्झौता भयो। तत्पश्चात राजा त्रिभुवन फागुन 4मा नेपाल फर्के, फागुन 7मा प्रजातन्त्रको घोषणा गरे। अघि पनि हेऱ्यौँ, 104 वर्ष राणा शासनको अन्त्य भयो र प्रजातन्त्रको स्थापना भयो। तर डाक्टर केआई सिंह उक्त सम्झौताप्रति असहमत भए। यो महत्त्वपूर्ण छ है भाइ बहिनीहरू। यहाँनिर आएर उनले के गरे भने राणा शासनको कुनै पनि अवशेष रहन दिनु हुँदैन भन्ने विचार राखेका थिए।
तपाईँ माथि हेर्नुहुन्छ भने 5जना राणाहरूको तर्फबाट मन्त्री बनाइए, प्रधानमन्त्री आफै मोहन शमशेर बने। यसको विरोध गरे डाक्टर केआई सिंहले। पश्चिम कमान्ड सम्हालेका सिंहले विद्रोह गरी विद्रोह मेरो जारी रहन्छ, अझै पनि हाम्रो आन्दोलनका चाहिँ उद्देश्यहरू पुरा भएका छैनन् भनेर उनले उद्घोष गरे। विद्रोह उनले निरन्तरता दिए विद्रोहलाई। सिर्जनाजी, राजा त्रिभुवनको सन्देश र नव सरकारको क्रान्ति बन्द गर्नु भन्ने आदेशप्रति कुनै ध्यान दिएनन् उनले। तसर्थ उनलाई देशद्रोहीको मुद्दा लगाइयो र देश निकाला गरियो है। पछि हामीलाई डाक्टर केआई सिंहलाई किन चाहिँ देश निकाला गरियो भन्ने प्रश्न आयो भने तपाईँले यो कुरालाई चाहिँ राजा त्रिभुवनको सन्देश र नव सरकारको क्रान्ति बन्द गर्नु भन्ने आदेशप्रति उनले कुनै ध्यान नदिएको कारणले उनलाई के गर्यो, देशद्रोहीको मुद्दा लगाइयो र देशबाट निकाला गरियो। प्रजातन्त्रको घोषणा त्यसपछि राष्ट्रमा परेको प्रभाव के छ सरस्वती हेर्नुहोस् है। राष्ट्रमा निरङ्कुश शासनको अन्त्य, प्रजातन्त्रको स्थापना हुँदा जनतामा हौसला र स्वतन्त्रताको अनुभूति भयो। शिक्षा लगायत अन्य पूर्वाधारको विकास भएको, जनताका तर्फबाट नि सरकारमा प्रतिनिधित्व भएकोले जनतामा राष्ट्रको अपनत्व बढेको, राजनीतिक चेतना स्तर विस्तार भएको, विदेशी राष्ट्रहरूसँगको दौत्य सम्बन्ध स्थापना भएको, राजनीतिक दलमा आबद्ध हुने क्रम तीव्र भएको, नेपाली काङ्ग्रेसमा आन्तरिक कलह उत्पन्न भएको, हैन, यो खालको चाहिँ प्रभाव पर्यो। अब कहिलेकाहीँ हामीलाई समयरेखा पनि निर्माण गर्न आउँछ। मैले यहाँ समयरेखाको चाहिँ एउटा तपाईँहरूलाई चाहिँ राखेको छु, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसपछि अब मैले क्रियाकलापमा गएँ। यहाँ क्रियाकलापमा दिल्ली सम्झौता तत्कालीन समय सन्दर्भिक ठिक थियो या थिएन विचारहरू राख्नुहोस् भनेर भनेको छ। अनि राणा शासनको सुरुवात पश्चात प्रयास गरेका राणा विरुद्ध क्रियाकलाप र घटनाहरूलाई अघि जुन घटनाहरू हामीले पढ्यौँ त्यो घटनाक्रमलाई यहाँ घटना र मिति राख्नुहोस् अनि क्रियाकलाप र त्यसको प्रभाव के पर्यो भनेर राख्नुहोला। अनि 2007 सालको क्रान्तिले जान्ने शासनको अन्त्य र अर्को निरङ्कुश शासनको प्रादुर्भाव गरेको थियो। यस भनाइको पक्ष र विपक्षमा आफ्ना तर्कहरू पेश गर्नुहोस् भन्ने छ। अब अन्त्य भयो भने त्यसले कस्तो प्रभाव पार्यो र अर्को निरङ्कुश शासनको प्रादुर्भाव भयो भन्ने कुराले चाहिँ त्यसको पक्षमा विपक्षमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ दिल्ली सम्झौताको बारेमा चाहिँ यहाँ तर्जुमा गर्ने भन्ने थियो, तर त्यो 2072 अघि कहिले पुरा गरिएन, किन त्यस्तो भएको होला, कक्षामा छलफल गर्नुहोस् भनेर भनेको छ है। यसलाई पनि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। जनताद्वारा निर्वाचित विधानसभा बनाउने भनेर भनेको थियो होइन, त्यो बनाउन सकिएन। 2007 सालको प्रजातन्त्र घोषणापछि के कस्ता परिवर्तनहरू देखा परे, मैले माथि केही प्रभावहरूको कुरा लेखेको छु। साथीलाई इमेल पठाउनुहोस् भन्ने छ, यो एउटा अभ्यास। प्रजातन्त्र दिवस सम्बन्धी एक पोस्टर तयार गर्नुहोस् भन्ने छ, पोस्टर तयार गर्न सक्नुहुन्छ, चित्र तपाईँहरूले होइन सबैले जिन्दाबाद मुर्दाबाद भन्दै गरेको चाहिँ बनाउन सक्नुहुन्छ या कुनै कार्यक्रम हुँदै गरेको। दिल्ली सम्झौता भनेको के हो हामीले माथि ल्यायौँ, यसका कारण पनि आयो। दिल्ली सम्झौता तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, के भन्नुहुन्छ दिल्ली सम्झौता? केआई सिंहलाई देशद्रोहीको मुद्दा लगाउनु जायज थियो होइन, थियो भने किन, थिएन भने किन? दिल्ली सम्झौताको मुख्य बुँदाहरू के के थियो, अघि हामीले जुन 5वटा बुँदाहरू हेऱ्यौँ। प्रजातन्त्र स्थानमा राजा त्रिभुवनको भूमिकालाई मूल्याङ्कन गर्नुहोस्, कस्तो भूमिका थियो राजा त्रिभुवनको, त्यो पनि हामीले दुई तिनवटा भूमिका माथि हेऱ्यौँ। ल मैले विषयवस्तु सकेँ भाइ बहिनीहरू है। यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही समय बाँकी छ, यहाँहरूले अघि ह्यान्ड रेज गर्नु भएको छ, म त्यसलाई पनि सम्बोधन गर्ने प्रयास गर्छु र केही च्याट बक्समा केही मेसेजहरू आएको छ, म त्यसलाई पनि सम्बोधन गर्छु। यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। भोलिदेखि बढीभन्दा बढी साथीहरूलाई समावेश गराउनु होला है।